साथीहरू, के तपाईहरू पेट मिची मिची हाँस्न चाहनुहुन्छ? हाँसी हाँसी बाँच्न चाहनुहुन्छ? त्यसो भए टिपी लाफटमलाई सब्स्क्राइब गर्नुहोला अनि सब्स्क्राइबको साइडमा रहेको घन्टी पनि दबाइदिनु होला है। छोरा, ल यो 10 रुपियाँ लिएर बजार जा अनि घरमा चाहिने सबै सामान लिएर आइज।
10 रुपियाँमा त एक कप चिया पनि आउँदैन बुवा।
हाम्रो पालामा त 5 रुपियाँमा 2 महिना पुग्ने सामान आउँथ्यो।
जमाना बदलिसकेको छ बुवा, आजकल त सबै पसलमा सीसीटीभी जडान गरेको हुन्छ।
बेकुप, नालायक, तैँले मलाई चोर सम्झेको?
बुवा, आज म एउटा सेक्रेट कुरा भनौँ?
भन्न, के हो त्यस्तो कुरो?
मैले फेसबुकमा 5वटा फेक आइडी खोलेको छु नि।
साला गधा, नालायक, यसबाहेक तेरो अरू कुनै काम छैन? अनि यस्ता नचाहिने कुरा त मलाई किन सुनाउँदैछस्?
किनकि त्यो शिला भन्ने केटीलाई 2 महिना अघिदेखि पट्याउने कोसिस गर्दै हुनुहुन्छ नि, त्यो मै हुँ।
No, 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 no.
छोरा, तेरो स्कुलको रिजल्ट के भयो, कस्तो गरिस्?
बुवा, एउटा विषयमा परीक्षा नलेखेका कारण फेल भए।
गधा, परीक्षाका बेला त कहाँ गएको थिइस्?
बुवा, म त परीक्षा दिन भनेर स्कुल गएको थिएँ कि, तर त्यस दिन मेरो छेउमा जान्ने केटोलाई सरले अर्कै बेन्चमा सारिदिनु भयो। मैले उसको केही सार्नै पाइनँ।
छोरा, तँलाई म भन्दैछु, जुवा खेल्नु राम्रो होइन। जुवा खेल्दा आज जितिन्छ, भोलि हारिन्छ, पर्सि जितिएला फेरि भोलिपल्ट हारिन्छ। जुवा खेल्ने आदतले धन सम्पत्ति सबै सकिन्छ छोरा।
हुन्छ बुवा, आजदेखि म एक दिन छोडेर जुवा खेल्छु नि।
छोरा, तँलाई मैले कुटेँ भने त तेरो रिसलाई कसरी शान्त गराउँछस्?
बुवा, म टोयलेट सफा गर्छु नि।
यो त झन् राम्रो कुरो हो, तँलाई त सधैँ कुट्नुपर्छ कि के हो?
बुवा, तर म टोयलेट सफा गर्न तपाईँको टुथब्रस प्रयोग गर्छु।
छोरा, भन त, तँ अहिलेसम्म कुनै कुरामा कहिल्यै फर्स्ट भएको छस्?
भएको छु बुवा।
केमा फर्स्ट भएको छस् भन त?
म स्कुलमा छुट्टीको घन्टी बज्न साथ सबैभन्दा पहिले बाहिर निस्कन्छु बुवा। बुवा, मलाई पढाउने सीता मिस त अघिल्लो जन्ममा कुखुराको पोथी हुनुहुन्थ्यो होला नि?
किन, कसरी थाहा पाइस्?
किनकि उहाँले मैले गरेको होमवर्कमा यत्रा यत्रा अन्डा मात्र दिनुहुन्छ नि त।
No, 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 no.
बुवा, बालबालिकालाई काममा लगाउनु कानुन विपरीत हुन्छ होइन र?
हो त, 16 वर्ष नपुगेका बालबालिकाहरूलाई काममा लगाउनु हुँदैन, यसलाई बाल श्रम शोषण भनिन्छ।
अनि हाम्रा स्कुलका सर मिसलाई चाहिँ कानुन लाग्दैन बुवा, हामीलाई सधैँ होमवर्क दिनुहुन्छ त।
छोरा, ल भन त, एउटा कुखुराले दिनको एउटा अन्डा दिन्छ भने एक हप्तामा कतिवटा अन्डा दिन्छ?
6वटा दिन्छ बुवा।
नालायक, एक हप्तामा कति दिन हुन्छ?
7 दिन हुन्छ बुवा।
एक हप्तामा 7 दिन हुन्छ भने कसरी 6वटा मात्र अन्डा दिन्छ त?
हप्तामा एक दिन शनिबार त छुट्टी हुन्छ नि त बुवा। बुवा, तपाईँले लभ म्यारिज गर्नुभएको हो?
हो, तर तैँले कसरी थाहा पाइस्?
यसकारण कि तपाईँको बिहे गरेको दिन र म जन्मेको दिनमा केवल 6 महिनाको मात्र अन्तर छ नि।
साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने अवश्य सब्स्क्राइब गर्नुहोला अनि नजिकै रहेको घन्टी दबाउन नबिर्सनुहोला है।